गुड मर्निङ जोरले सम्पूर्ण नेपालीहरूमा फेरि पनि म उपस्थित भएको छु नेक्स्ट एपिसोड लिएर हजुरहरूको सामु। आज चाहिँ हाम्रो आजको एपिसोड चाहिँ हाम्रो नागिस्थान टोल, पुतली बजार नगरपालिका 1 नागिस्थान टोलवासीहरू चाहिँ हामी पिकनिक जाने प्लान गरेका थियौँ पहिला। आज चाहिँ त्यो पिकनिक सक्सेस पार्नको लागि चाहिँ हामी बोका लिन जाँदैछौँ है धोबारी भन्ने गाउँमा है। हामी दुईवटा बोका लिएर आएर आज चाहिँ काटकुट गर्ने है। अनि हामी पिकनिक जाँदैछौँ। हामी बोका लिन जाँदैछौँ है। ल यो पाथा लिन अब धोबारी भन्ने गाउँमा, स्याङ्जाको धोबारी भन्ने गाउँ चाहिँ भाइ यो चाहिँ झोलको लागि कोदो बोकेर आउनुभएको छ है भेनाले। ल है।
दामला चाहिँ छ्याप मासी के
ल है, हामी यहाँबाट पाठा लिएर जानु लागेको।
होसिनेहरू थाम ल दे बान्ज्याङ सोझ रे कि मा बाङ्गिङ लेख्न बाङ्गिङ डल्ले उठ्नु होला के।
हाम्रो यो
हो अलि सानो गाठीको भएर हो के
दुईटा पाठा, यो प्योर लोकल हो नि त, यो
लोकल त प्योर लोकल हो,
प्योर लोकल
उही फुलाउने मल हुन्छ के चोकर पनि फुलाउने
सानो
आज त कान्छ
सानो कानोला हो कि है। हाम्रो यो है खजना, हाम्रो पिकनिकको खजना यो दुईटा हो।
बोराङ घाँस हालेर अलि
तर असे जान साना के कदाम लाल नर लारन हा के ngैदे
बाटोमा फुस्केर
दाम लाग्न अलि
दाम लान होले काटेर देसारेन्ची वाल्यो वाते
निसान जान्छ जान्छ।
खजना खजना खजना। पाइलटको बाटोमा धुलो उडाएको छ त यिनीहरूले त यार। हिँड कस्तो
भन्दैछ यतिको लैजाऊँ
हामी चाहिँ ल अब हामी तल स्याङ्जा जाँदै अब काटकुट गरेर उ गर्ने ल है।
भन्दैछ हुन्छ क्या।
फाइनली हाम्रो टोलमा लिएर आइयो है खसी बोका
17को गर्ने हो कि
टोलमा आइयो।
जुम्ले होइन
दुईटा आमाको रहेछ, एकैचोटि पार रहेछ कि फेरि पाउन नि होइन। है हाम्रो यहाँ सामानहरू चाहिँ किनेर आइसक्यो। के के आयो सामान? सबै आयो। है हाम्रो अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुन लाग्यो है पिकनिकको लागि। चल छोरो ल है माउली चिन्न आएको है।
ल बुढो माउली।
यतिको हुन्छ। ल हाम्रो कार्यक्रम सुरु भयो ल। नागिस्थान टोलको भोलि पिकनिक यसलाई चाहिँ आज झ्याम, यहाँ झ्याम पार्ने हो, झ्याम। ल सल्लाह धुपैले गर्ने हो। ल ल विजय, ल विजय अङ्कलको बोका त्यो त्यहाँ बाँधेर यो तानौँ भाउ। एउटै रहेछ कलर नमिल्ने रहेछ अर्को छ त। है अब हाम्रो सुरु भयो। है हाम्रो चाहिँ पोलाई भुरभुरे लगाइ कार्यक्रम सुरु भयो है। है हाम्रो भेना अङ्कल, यता हाम्रो भेना अध्यक्ष टोलको है सक्रिय रूपमा चाहिँ काम गर्दै हुनुहुन्छ। अनि हाम्रो पिकनिकको लागि दुईवटा धलाई है। है हाम्रो काटकुट हुँदैछ, प्याक गरेर जाने है। ल हाम्रो चाहिँ आज नागिस्थान टोलको पिकनिक डे यहाँ छ है। हाम्रो चाहिँ सामान सब लोड गर्दै हुनुहुन्छ है।
ल ल्याउनुहोस् ल्याउनुहोस्। सकिन्छ क्या, धाला खोलेर पनि लान सकिन्छ, हल्का सामान हो। कुरा हो।
है। अब हामी पनि एकछिनपछि जाँदैछौँ है। ल है, हाम्रो चाहिँ अब हामी चाहिँ जान लागेको है, टोलीहरू अगाडि बढिसक्यो है। हेलो नमस्कार जोडले सम्पूर्ण दर्शकवृन्दहरूमा, म फेरि पनि मेरो भ्लगमा नेक्स्ट एपिसोड लिएर उपस्थित भएको छु। आज चाहिँ हाम्रो पिकनिक डे, हाम्रो नागिस्थान टोलको पिकनिक डे हो आज। हामी चाहिँ आज पिकनिक खान चाहिँ हामी यो स्याङ्जाको फुलबारी भन्ने ठाउँ है, यो ब्याकग्राउन्डमा देखेको हाम्रो यो फुलबारी, स्याङ्जाको फुलबारी। हामी चाहिँ स्याङ्जाको फुलबारी भन्ने ठाउँमा चाहिँ हाम्रो नागिस्थान टोल वासीहरू, सम्पूर्ण वासीहरू चाहिँ हामी आज पिकनिक खाने प्लानका साथ उपस्थित भएका छौँ है। यहाँ म हजुरहरूलाई के के हुन्छ हाम्रो पिकनिकमा, के के गेम हुन्छ, गेम खेलाउने अनि खाने के के खाइन्छ, म सम्पूर्ण जानकारी गराउने छु है सकेसम्म है। भन्दै म अब चाहिँ माथि गएर अब यताउति काम गर्नु पर्यो। बोका त हिजै काटेको हो, आज चाहिँ कुखुरा काटेर पोल्दै हुनुहुन्छ उहाँ माथि। अनि यहाँ चाहिँ चिया खाँदै हुनुहुन्छ है। यहाँ चाहिँ हाम्रो होटल छ। फुलबारी आउनुभयो भने यहाँ चाहिँ व्यवस्थित छ है, हाम्रो होटलहरू पनि व्यवस्थित छ। यहाँ चाहिँ हाम्रो स्याङ्जाको पिकनिक स्पोट, हाम्रो फुलबारी, स्याङ्जा फुलबारी भन्ने छ है। है दर्शकबिनहरू, अब म देखाउँछु है माथि गएर है। चाहिँ यहाँ फुलबारीतर्फ लाग्यो, अगाडिको देखिरहनु भएको यो फुलबारी है। अहिले त यो टुङ्याल लागेर अलि देखेको छैन। यो चाहिँ माघको 7 गते यस्तो टुङ्याल छ है। आज चाहिँ माघको 7 गते हो, हामी 7 गतेको दिन पिकनिक खान आएको हो। यहाँ हाम्रो चाहिँ माथि यो ठाउँमा चाहिँ यो फुलबारीमा चाहिँ माथि चाहिँ हामीले काटकुट गर्न पाइन्न है। हाम्रो बोकाहरू कुखुराहरू जे पनि छ हामीले यहाँ काट्न पाउँदैन। हामीले काट्ने चाहिँ हो, हाम्रो चाहिँ काट्नको लागि चाहिँ यहाँ यो बारीमा यता काट्न सक्नुहुन्छ है। यो बारीमा यता यति एरियामा यो काट्नको लागि यसको एरिया है, यति छोडिदिएको हुन्छ है। अनि हामीले माथि चाहिँ भुटलाई गर्न पाउँछ, रमहरू फाल्न, तर मेन मार हान्न चाहिँ पाउँदैन। यहाँ हाम्रो टोइलेटको व्यवस्था छ, लाइटको व्यवस्था छ। हाम्रो चाहिँ फुलबारी यस्तो छ है, हाम्रो स्याङ्जाको पिकनिक स्पोट यो है। अति नै रमाइलो ठाउँ छ है हाम्रो, अति रमणीय ठाउँ हाम्रो यो फुलबारी। हाम्रो चाहिँ यहाँ शनिबार त हामीले पालो पाउँदैन, त्यही भएर चाहिँ हामी बुधबार आएको है। आज हाम्रो शनिबार चाहिँ धेरै जसो प्याकै हुन्छ है। यहाँ हाम्रो स्टुडेन्टहरू आउनुहुन्छ, विद्यार्थीहरू। अनि ल है हाम्रो सामान झार्दै हुनुहुन्छ है। आज पिकनिकमा लाग्ने सामानहरू झार्दै हुनुहुन्छ। यस्तो छ है हाम्रो यहाँ, बेसै रमणीय ठाउँ छ है। हजुरहरू पनि आउनु होला है फर भिजिट। हाम्रो 3-3 4-4 जना भएर ग्रुप ग्रुपमा आउन सक्नुहुन्छ। यहाँ त 3-4 ग्रुपले खान मिल्छ है एकैचोटि, त्यो छ है। ल यो चाहिँ हाम्रो चाहिँ यो व्यवस्था चाहिँ यो हाम्रो फुलबारीको व्यवस्थापन समिति चाहिँ भएन है। यो चाहिँ यस्तो नगरिदिनु होला है प्लिज है। जो पनि खाना आउनुभयो, मैले चाहिँ यो हाम्रो स्कुल, हाम्रो यो स्याङ्जा जिल्लाको स्कुलहरूलाई म भन्छु है, हाम्रो यो स्थानीय स्कुलहरू छ नि, तिनीहरूको पिकनिकहरू केटाकेटीहरू आयो होला, ठुल्ठुलो आएर खायो होला, जो आए पनि यस्तो फोहोर चाहिँ नगरिदिनु होला है। हो खाएर फोहोर हुन्छ, तर यसलाई पनि ठ्याक्क जम्मा गरेर आगोमा जलाइदिनु होला। यो फोहोरहरूलाई म भन्न चाहन्छु है। यो चाहिँ सम्पूर्ण हाम्रो उमा जानकारी गराउँदै हजुरहरूले पनि सेयर गरिदिनु होला है यो क्लिप चाहिँ है। यस्तो हेर्नु त यस्तो फोहोर छ है स्याङ्जाको। हाम्रो यो त पिकनिक स्पोट हो स्याङ्जाको, यही हो पिकनिक स्पोट एउटा। यसलाई पनि फोहोर गऱ्यो भने त आफूले आफ्नो सम्पदा आफूले जोगाउने हो नि त। यसलाई यस्तो तरिकाले राख्यो भने त अनि अरू पनि बाहिर बाहिर घुम्न आउँदा नि हो स्याङ्जाको त यस्तो रहेछ है, फुलबारी भन्ने ठाउँमा गएको फोहोर केही पनि छैन, व्यवस्था समिति भन्ने भयो। त्यही भएर यो चाहिँ व्यवस्था चाहिँ समिति चाहिँ राम्रो बसेर यो चाहिँ हटाइदिनु हुन म सम्पूर्ण स्याङ्जावासीहरूलाई नै म अनुरोध गर्छु है। फर्स्ट गरेर हाम्रो पुतली बजार नगरपालिकालाई म चाहिँ यो गर्न चाहन्छु है। यस्तो छ है हाम्रो यो फोहोर चाहिँ व्यवस्था गरिदिनु होला है। हेर्नु त सबै फोहोर छ है यो। यो चाहिँ कुन ग्रुप आयो त थाहा भएन, तर जुन ग्रुप आए पनि सबै पऱ्यो नि त स्याङ्जाको भनेपछि। ल हेर्नु त अब यो हामीले पहिला साफ गरेर बल्ल हाम्रो उतिर लाग्नुपर्ने भयो कार्यक्रमतिर। ल मन्दिर हुन्छ यहाँ व्यवस्थापन, एउटा बुवा बस्नुहुन्छ, कता जानुभएछ है। अनि बुवासँग चाहिँ दुई चार शब्द राख्नु पर्यो भनेर आएको है। यो चाहिँ यस्तो छ है, मन्दिरहरू छ। यो हाम्रो नागको शिवको मन्दिर, यहाँ चाहिँ काटमार गर्न नपाउने खालको मन्दिर छ यो गणेशहरूको है। चाहिँ हाम्रो शिवजीको मन्दिर, शिव मन्दिर है यो।
त्यसकारण हामीले यहाँ काटमार गर्न चाहिँ पाउँदैन है, बाहिरै गर्नुपर्छ है। बुवा हजुर नि हिजो आउनुभएको, त्यहाँ त लास्टै फोहोर छ कि, त्यो त पिकनिक खान आएको त्यो फोहोर चाहिँ भएन कि।
मजाले।
हाम्रो व्यवस्थापन समिति चाहिँ अलिक कमजोर भयो है।
यहाँ
यो समिति हो कि कस्तो हो यहाँ?
समिति माथि फेरि के को झर्दा झर्दा।
समिति त छ नि, समितिको नाम के छ अरे?
के अरे, समितिको नाम चन्द्रबहादुर छ कि।
चन्द्रबहादुर अध्यक्ष हो चन्द्रबहादुर।
अध्यक्ष
ए चन्द्रबहादुर के हो?
चन्द्रबहादुर थापा।
चन्द्रबहादुर थापा, छेत्री थापा होला सायद।
हजुर। थापा।
ए यो कुन ठाउँमा पर्छ अरे? यता राङकोसको होइन?
यहीँ माथि राङको।
उहाँसम्म जाओस् है यो हाम्रो यो क्लिप चाहिँ है, यो भिडियो चाहिँ उहाँसम्म पुगोस् है। चन्द्रबहादुर थापा, हाम्रो राङकोसको चन्द्रबहादुर थापा। यस्तो चाहिँ भएन है हजुरहरूको यो समितिमा चाहिँ अलिकता कमजोर देखियो है हाम्रो यहाँ सरसफाइ चाहिँ। हजुरहरूले भन्नु पऱ्यो आएर, हजुरहरूलाई कति लाग्छ त्यो ट्याक्स लिनु न हजुरहरूले होइन, त्यो ट्याक्स लिनु कति लाग्छ हजुरहरूले, कति छुट्टा समितिमा एउटा पिकनिकको बराबर कति खानुहुन्छ खानु न, खानु भन्नाले राख्नु न समितिमा। त्यो राखे बापत त हजुरहरूले नि सफा गर्न त पर्छ नि त, जरुरी छ नि त सफा गर्न त होइन र। यो हाम्रो सफा चाहिँ गर्नै पर्ने भयो। हाम्रो यो व्यवस्थापन समिति चाहिँ हाम्रो बुवा नि नहुनु रहेछ। अब चाहिँ हामी यो चाहिँ दोकान जानुभयो अरे, दोकान जानुभयो अरे। यसको चाहिँ चन्द्रबहादुर थापाले यसको ऊ चाहिँ समितिको अध्यक्ष, समिति चाहिँ यहीँ राङकोसको रहेछ, छोरी रहेछ। बुवालाई चाहिँ सन्चो नभएर सफा गर्न पाएन त भन्दै हुन्थ्यो, त्यो त भनिदिनै भयो है त। दोकानमा गयो अरे, अहिले चाहिँ कुरा गर्नुपर्छ है।
कुन दोकानमा गएको?
खै यता त्यो ऊ के यहाँको उसलाई चाहिँ काम गर्न राखेको हो कि यहाँ एकजना बुवालाई, त्यहीँ हेर्ने त्यहीँ घर छ, त्यहाँ छोरी आउनुभयो रहेछ। अनि त्यही गरेर ल यो चाहिँ भएन है हाम्रो यो फुलबारी समिति चाहिँ यो चाहिँ भएन यस्तो फोहोर चाहिँ। यो चाहिँ हाम्रो यो भिडियो चाहिँ उसम्म पुगोस् है, हाम्रो यो फुलबारी समितिसम्म पुगोस् है हाम्रो यो। ल ल सरसफाइ गरौँ, हामीले सरसफाइ गरौँ ल। अब हामी चाहिँ हाम्रो नागिस्थान टोलको चाहिँ एकजुट हुन्छ है, जसरी नै हामीले चाहिँ सरसफाइ गर्छ। यो सरसफाइ चाहिँ नागिस्थान टोलकोले गर्दैछ हाम्रो फुलबारीमा। बुढो दोकान गएर होइन, समितिमा पैसा कति उठाउने उठाउँछ, उठाए बापत त काम हुनु पऱ्यो नि त, सरसफाइ त हुनु पऱ्यो नि त होइन, समितिले त उठाउँछ नि त पैसा त। है हाम्रो चाहिँ हाम्रो व्यवस्थापन समितिले चाहिँ यो फुलबारीको व्यवस्थापन समितिले चाहिँ उहाँलाई राख्नुभएको है उ गर्न चाहिँ है,
के हो त नि यस्तो मैला, यस्तो कचरा
यो त बेलुकाको हो के अरे, अहिले अर्नी भन्दा भन्दै हजुरहरू पहिला आइहाल्नु भयो।
भन्नु पर्छ नि,
उहाँलाई राख्ने है, उहाँ चाहिँ
अब गर्छु भनेको थिएँ म। हजुर, अब गर्छु भनेको थिएँ मैले।
उहाँ हो चाहिँ।
कि भुतलाई अलिक परै फाल्नु पर्ला है सरहरू।
हामीलाई भन्नु पर्दैन कति साफ गरेर हेर्नु, यहाँ कति मैला छ, यहाँ कति मैला छ यहाँ।
पर्दैन। नै यो त हामीले गर्छ। यो यहाँ बेलुका बसेका 10-11 बजीसम्म केटाहरू बसे भ्याइएन। अहिले अब गर्छु भन्दा भन्दै हजुरहरू आइहाल्नु भयो त। त्यस्तो परेर न हिजोको हो, हिजोको हो, हिजो बेलुकाको हो।
यो त हिजोको त होइन
हो, हिजो बेलुकाको हो यहाँ।
हो केटाहरू आएको।
हिजो नेपाली काङ्ग्रेसको केटाले पार्टी दिएको थियो क्या।
बेलुकाको हो क्या, 10-11 बजीसम्म बसेँ अनि अब भ्याइएन। अहिले अब मैले गर्छु भनेर आएको थिएँ, हजुरहरू पहिला आइपुग्नु भयो।
कता कता गएको थियो त नि, फेरि खोज्दा पनि पाएकै, खोज्छु पाउँछु खोज्छु पाउँछु।
ए म यता झौलखेततिर गएको थिएँ।
है। हाम्रो चाहिँ यहाँ खोल्ने कार्यक्रम हुँदैछ है।
लाइन साइनको व्यवस्था गरिदिनु पऱ्यो। तार ल्याएर कति पैसा लाग्ने पऱ्यो तिरौँला। यो एरिया टक्क हेरेर लाइनको व्यवस्था गरिदिइहाल्छ।
यो चाहिँ हाम्रो मटन नखानेहरूलाई चिकन है। यो मन्दिर हाल्यो भयो, यति भए त हुन्छ।
यो यहाँ
के थाहा पारे अध्यक्षको नाम? चन्द्रबहादुर थापा।
ल ल ल ल, लाइट सुन्नु भयो, लाइट।
मेरो तर्फबाट गरम लाग्यो नगरम।
होइन, यो जे भन्नु पर्ने तातो शरीर।
सेतो बजारतिर बस्छ, सेतो
यो तता राखेको होला पुरो, तता राखेको।
मैले डाङ्गी जोड्दिनँ।
यहाँ तोरी सबै छन्, देखाइदिनु नि।
ए ल ल।
तार उदिए त म जोडिहाल्थेँ नि।
अनि यहाँ सबै तोरी सोरी सबै छन्।
ल है, हाम्रो चाहिँ यहाँ कटिङ चल्दैछ है।
क्यार्ने बोरा, बोरा क्यार्ने हो त।
के हो त्यो खुवाइदिनु न त नि।
हाम्रो कटिङ होइन, त्यो भुजाको त नखनाउनु, अर्को खनाउनु है। त्यो भुजा त भ्याएन भने चेन्ज ए के अरे साथ दिने हो क्या त्यसलाई। जति चल्छ चल्छ, चलेन भने त्यसलाई चाहिँ पछि लिन्छु भनेर चाहिँ त्यो उमा लिएर आएको कि बोरे। तर भुटुवासँग त भुजै मिठो हुने रहेछ हौ।
अँ चुरुम चुरुम है।
अँ स्याम स्याम अस्तिको कति मिठो।
त भुजा त पल्के खाम के अरे नि,
अँ भुजा त दिन्छ, भुजा ठिक हुँदैछ, चिउरा त ए बोसोनीहरू काटिदिँदैछ। चिउराले त यता कञ्चक दुखेछ, यता झन् त्यो मासु साह्रो हुनुपर्छ।
फेरि ग्यास्ट्रिक पनि हुन्छ कि चुरलमा।
झन् मासु साह्रो हुनुपर्छ हो। चिकन हाम्रो चाहिँ यहाँ अहिले चाहिँ हाम्रो छोरा मान्छेहरू मात्र आएर है
अपरेसन हुँदैछ।
खत्रै आयो साथीहरू, खत्रै आयो।
पकाउनलाई है। है
तपाईँले मैले फोरेको रहेछ।
ल फोर्ने फोर्ने स्टाइल छ है थुप्रै।
कुखुरा फटिन्छ नि।
कसैले चाकाडे यहाँ तान्छ कि कसै कसैले फेरि।
आफूको स्टाइल हो।
यसरी होइन।
अँ त नि खै ठिकै छ,
खाने दिदी बहिनीहरूलाई सजिलो भयो,
चपाउनु परेन धेरै।
अनि स्क्रुड्राइभर भए हुन्छ नि त। स्क्रुड्राइभर
मन्टी ब्लक ल्यायो
ऊ त छ ल्याएको छ क्या, तार त ऊ त पाइप त हालेछ। अहिले उस बनाइदिउँ। यार मासु बनाइहाल्यो नि फेरि चिसो हुन्छ के अरे भुटुवा।
एकछिन एकछिन,
चिसो हुन्छ।
चिसो हुन्छ।
कटिङ गर्ने छ, मिक्सर हान्ने छ, मसलाहरू।
पहिला मसला रेडी गरेपछि
अचेलसम्म सिमर कता हुन्छ यो क्या? अदुवा खोइ भनेन यार खासै यहाँ त। यहाँ त अदुवा चाहियो। अनि ऊ पनि लिएर आउनु त एउटा स्क्रुड्राइभर यो पाइप जोड्नुलाई ग्यासको। हजुर
बल्ल हिँड्न लागेको अरे।
हाम्रो चाहिँ यहाँ कटिङ बसेको थियो
त्यो ऊ ल्याउनु न के अरे त्यो
गरेको हो।
के पूजा आएको
अँ ल त्यो चुल्हालाई यसोलाई हाम्रो चाहिँ अब कुकिङ प्रोसेस चाहिँ सुरु भयो है। अब हाम्रो यहाँ छ है, हामी चाहिँ यस्तो छ है,
भेटिन थाल। थाल पनि कम ल्याएछ क्या पार्टीहरूले यार।
यस्तो
कुन थाल? त्यो त थोरै नै हालेको, छेउडा हालेको मैले। केही थियो त थाल।
10वटा जति हाल्नुपर्ने।
अब यतातिर भुटुवा पकाउनु हुन्छ नि त अर्को।
ल है ल, यहाँ चाहिँ हाम्रो भुटुवा
यसलाई निकालेर राखौँ भनेको, यसलाई भुटुवामा हाल्ने हो अहिले।
है। हाम्रो यो चिकनको बोसो चाहिँ पहिला फ्राई गरेर निकालेर पछि हाल्ने है यो।
नुन हालिदिनु हुन्छ, नुन हालेर खाइदिनु हुन्छ त।
अँ
हो क्या?
चढाउनु पर्छ है,
खै एउटा त्यो
खाइहाल्ने बुढाहरूले के भन्छ यार।
त्यस्तो यार, यस्तो हुँदै हुँदैन यहाँ त।
चढाउनु है, चढाउनु है। ल है, हाम्रो यो दुःख नदेऊ है, झगडा ल है, बन बन्दा नि है, कल झगडा हाम्रो सब हाम्रो कार्यक्रम चाहिँ सक्सेसफुल होस् है, राम्रो छ है।
ल है, यो दुख्न चाहिँ यहाँ साथी पनि बन्दाइसिके भन्ने हुन्छ है यहाँ। ल ल है,
ल
भन्नु है
ल है, हाम्रो यहाँ चाहिँ चिकन गयो है।
चिकन धेरै भयो कि पुरा
होइन पछि यसलाई आउट गर्न मिल्छ नि त,
त्यसरी निकाल्न मिल्छ। फ्राई त हुन्छ नि।
तेल थोरै भयो भने फ्राई हुन्न क्या फेरि।
कहाँ घर पठाएको?
बेसार लिनु पर्छ
बेसार लिन उता दोकानमा आऊ के, पारी यहाँ छ होइन त।
यहीँ हो।
बेसार।
उता पारी लिनुपर्छ।
अनि मलाई लिएर आउने, म बोकेर आइदिन्थेँ घर।
यो भुटुवा है, अर्को झोलोला पाक्दैछ है फेरि। है हाम्रो चाहिँ यहाँ छ है हाम्रो फुलबारीको डिस चाहिँ यो
अनि फेरि बाख्रा नखानेलाई झ्याउ हुन्छ। बाख्राको
बाटो राख न,
अनि नखानेलाई झ्याउ हुन्छ कि
हुन्न के लामा छैन केही छैन।
है। हाम्रो चाहिँ भुटुवा रेडी भयो है। अब फाइनल टच दिँदै हुनुहुन्छ है भेनाले। क्या नि अब नेपालीको फाइनल टच भनेकै ब्लड हो, ब्लड हालेर अनि घुमाएपछि कालो भएपछि र भुटुवा रेडी रे। अब कालो भएपछि
कालो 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 त नाना किसिमको कालो हुन्छ फेरि
भुटुवा रेडी अरे, खुन हालेपछि भुटुवा, खुन नहालेपछि भुटुवा नहुने रे फेरि है। र यस्तो छ है हाम्रो
सिस्टम।
सिस्टम। यहाँ हाम्रो नागिस्थान टोलवासी चाहिँ आगमन भयो है हाम्रो पिकनिकको लागि है। हाई भन बाबु, हाई।
फर्स्ट है, फर्स्ट फर्स्ट।
ल है फर्स्ट है, ल हाम्रो आगमन भयो है। नमस्ते ल है, आउनुभयो है ल। हजुर हजुर फर्स्ट ल हाम्रो नागिस्थान टोलवासीहरू आउनुभयो है, पिकनिक टोलीहरू। आजको हाम्रो पिकनिक टोली ए पनि आउनुभयो। ल है ल ल ल है, आगमन भयो है हाम्रो है, टोलीहरू आउनुभयो अब खानको लागि ल।
अघि हामी त नाच्दा नाच्दा जाकेट खोलेर बसेको क्या, अब सब नाच्ने अब। ल है, ल है, आउनुभयो अन्त ल। यति अझ आउने होला नि अन्त, अझ आउने होला नि। ए अझ एक गाडी आउँदैछ। ए ल है, अझ एक गाडी आउँदैछ है। ल ल है, हाम्रो चाहिँ यति छ है। ल है, अब एकछिनपछि अझ अर्को नेक्स्ट गाडी आउँदैछ अरे है। अहिले सब नगरौँ।
सर्प होइन यहाँ तयारी, यहाँ बाटो राख्नु पर्यो।
ल हो, यहाँ तयारी त राखौँ। ल है, होइन तातै छ है, भर्खर निकालेको है। अब हाम्रो चाहिँ यहाँ तम तयारी गर्दै हुनुहुन्छ है यता। अझ एक गाडी आउँदैछ अरे, एकछिन ठ्याक्क त्यो गाडी आएपछि है।
कुर्सी जति सब
आगमन चाहिँ भइरहेको छ है तीव्र रूपमा नागिस्तान टोलवासी। है अझ एक गाडी आउँदैछ है। कस्तो घामले कालो देखियो।
6 जना यसमा खाने म गरेर 7 जना हुन्छ।
हो त्यहाँ र यसको नेपो गरेर हाल्नु न।
ल यो कुखुरा लगिदिउँ त चोखो पहिला, यो बाख्रा नछुवाएर किनभने त्यो
ल यो चाहिँ चिकन है, यो
आम बोलाउन पर्यो नि अब के गर्ने हो?
हाम्रो चाहिँ यो चाहिँ मटन है।
लगिदिने अरे के। सङ्गीता पनि आएन के हो?
लैदिए हुन्छ के?
सङ्गीता आइपुगेको छैन।
हाल्दै बसेको पार्टी 6वटा।
कति भयो?
एउटाले स्प्राइटको फ्यान्टा, एउटाले गिलास बाँड्दै। कुखुरालाई यहाँ नानी यताबाट सोध्दै जान्छ।
है हाम्रो चाहिँ कोही आउनुभएको छ, कोही चाहिँ अब यहाँ खाना बाँड्दै हुनुहुन्छ है। ल है खाना बाँड्दै हुनुहुन्छ है। ल है हाम्रो चाहिँ यहाँ खाना चाहिँ हाम्रो सर्भ गर्दै हुनुहुन्छ है हाम्रो भान्से टोलीहरूले है।
कुर्ची पुगेन, कुर्ची पुगेन यता।
है आज हाम्रो पिकनिक है।
पुयो पुयो पुयो।
ल है हजुर
के छ ल युट्युबमा के नाम छ
हजुर लाइभ टिभी नेपाल।
त्यो माग न यता।
ए खाँसे रहेछ।
ए हाम्रो चाहिँ अब खाजा सुरु भयो है। अनि एकछिनपछि हामीले अनि खानाको एकछिनपछि नाचगान गेमहरू खेलेर अनि फेरि हामी खाना खान्छौँ है। है हाम्रो नागिस्तानवासी सबै हामी है।
मिलन खाँदाखेरि चोपाका हाँस्यो मलाई। त्यो भिडियो भरे हामीले नि हेर्नु
है
ए पुग्यो बा, ए पुग्यो।
खाँदै हुनुहुन्छ है।
के यहीँ खुलाइदिएछु, एउटामा खुलाइदिएछु, एउटामा खुलाइदिएछु।
खानु है, खा जाऊ अर्को ल्याइदिनु जानु।
अँ भयो भयो पुग्यो।
ल है यता नानीहरूले पनि खानुपर्छ है। ल नानुहरूले खानुपर्छ।
भयो बा, यिनीहरूले खान यहीँ सके छैन खान्न के बा, अहिले जुठ हाल्नु मात्रै भयो।
है ल ल खानु खानु खानु। ल है ल ल ल
अँ
सबैलाई पुग्यो या?
ल है यता खानु है। ल खानु खानु खानु।
यता फर्क, दाँतै खस्छ मासु रोक्दा,
हजुर मासु त
दाँतै खस्यो कि मासु टोक्दा भने।
ए तेरो त अहिले झन् ओहो अहिले त एकदम सुटी हानिदिनु पऱ्यो, दाँतले नमिल्ने रहेछ अब। झोलोलाई सुटी हान्नु पऱ्यो अब कुकरमा।
राम्रोसँग खिचै।
है। अनि यता पनि हुनुहुन्छ है हाम्रो, यता पनि खाँदै हुनुहुन्छ है, यता पनि हुनुहुन्छ,
फोटो खिचेको म त
म हेर्नु न,
यता पनि खाँदै हुनुहुन्छ है।
हेर्दैन।
बिमले त राम्रो खिच्छ होला मासु खाएको, भुटो खाएको।
है यो त रातो रक्सी खाएको छ कि हो?
नखिच के मिलन,
रातोले कस्तो रातो खान लागेको कि हो?
एक पानी।
नखिच के।
ल नानीहरू यहाँ छ है। ल यता नानी दाइ, यता चाहिँ बाबुले नि खानुपर्छ है। ल मोबाइल हेर्दै भुटुवा र चिउरा, ए के अरे भुजा। ए अब हाम्रो यहाँ वाद्यवादक मादलहरू यहाँ छ है। अब एकछिनपछि मादलमा नि रमाइलो हुन्छ। अनि हाम्रो यसै गरी यता पनि हुनुहुन्छ है। हाम्रो आज चाहिँ सबै टोलवासी है, लगभग हाम्रो 100को
उड्यो छोड्यो।
इस्टिमेट गरेर आएको है हामी है।
ए मामाले, मिलन मामाले टेलिस्कोप बोकेर हिँड्यो। सोध्नु बोक्यो भने
ल हाम्रो आज 100को इस्टिमेट गरेको कतिजना भयो? 100 छ। ल यतै खानुपर्छ है यता। है आरामले खानु है आजको। नबस
औ गरेर खानु नि।
भेनाले कहाँ ठाउँको ठाउँ कपिराइट लाग्यो नि।
हामीले क्यामेरा ल्याएको भए हामीले पनि गल्ती।
खै खाँदै हुनुहुन्छ है यहाँ। ल खानु खानु खानु, झ्याम कि झ्याम खानु है। नमिठो भयो भने मिठो मानी मानी खानु है।
मिठो चाहिँ भाइ भन न, मिठो नभन।
मिठो छ भनिदिनु न। यति दुःख गरेर पकाएको मिठो छ नि।
है
फेरि अघि पनि आउन पाऊँ भनेर भनाइ म अब।
बिहान कति बजे आउनु भयो?
है हाम्रो यहाँ खुसी थापा मगरले नि खानुपर्छ है।
है।
हामी टोलवासीहरू यति धेरै छौँ है हाम्रो है।
पक्नु पक्नु पक्नु।
सानो भुन्टेले नि खान्छ है।
ल ल, सानो पुन्चे नि आज पिकनिक खान।
है है सानो भुन्टेले खान्छ है।
खाना है, भोलि ठुलो भएपछि आउने हो हामी त भन्देऊ न
ल है सानो भुन्टेले के खाने हो, तातो कि चिसो?
तातो तातो हो भन न।
तातो खाने हो।
हामी मगरको मिजाले र हानगाले हान भन त, तिन पाने हान अन्त।
ल है हाम्रो चाहिँ एकछिनपछि हाम्रो कार्यक्रम सुरु हुन्छ है। अनि हाम्रो यहाँ चाहिँ यस्तो छ पकाइ पुग्यो। अब एकछिनपछि भात र झोलवाला मासु पकाउने।
पानी तताइ राखिदिने कि भातको
सानो ग्यास गरेर राखिदिउँ न। सानो ग्यास गरेर भात पकाइदियो।
कहाँ छ फेरि?
त्यो लाइटर कसले ल्याएको थियो कुन्ने? ल कुर्ची हो त्यहाँ ऊ छ रहेछ फेरि।
ल अब बस्नु नमिल्ने मान्छे होइन।
है यता है
लाइटर त्यहाँ ऊ गेसमा सुन्नुभयो? ओ गेसमा लाइटर
खानुपर्छ है।
नसुन्ने लाइटर खोज्छ फेरि यार। है आजको पिकनिक मजाले खाइराखेका छौँ हामीले आज नागिस्थान टोलको आज हामीले पिकनिक होली कार्यक्रमको पिकनिक आज मजाले मनाइँदैछ है।
चाहियो भने भन्छ कि है। ल है आज जय पिकनिक है
ल ल सबैलाई इन्भाइट पनि गर्न सकिन्छ हामीले होइन?
3 बजेसम्म आउन पाएँ
आइन पाइन्छ ल। लाइटर उक्र
है। ल
भाइ, लाइटर ऊ सिलिन्डर माथि
पहिला खानु खाम कि अङ्कल उठ्ने हुन्छ क्या
ओके ल ओके।
है। ल आज
यसको मजै अर्कै छ कि भुइँ पारेर खाएको मजै अर्कै छ।
यसको त स्वर्गको भन्दा यसको मजा छ हौ।
मजा।
ल यता ल चसै ल।
बरु भुजा थाप्न जाऊ।
है ल
मेरो फेरि यो प्योर कोदो है,
प्योर कोदोको,
ल यता प्योर कोदोको है ल।
प्योर चियापत्ती हालेको है,
चियापत्ती कडा चियापत्ती हालेको है। के भन्छ अरे कहाँ अरे हाम्रो चिया बगान?
चिया बगान।
दार्जिलिङ।
दार्जिलिङ इलामको चिया कडा हालेको है ल।
कडा हालेको,
इलामको चिया कडा कडा आयो कडा है।
कडा आयो है।
त्यहाँ तल चाहिँ सेती खोलाको पानी छ है, सेतो सेतो छ है। यता दाइले के अर्ग्यानिक हो?
प्योर
प्योर है ल, अर्ग्यानिक प्योर है। कोदोको झोल है, कोदोको झोल। ल है ल है म पनि यहाँ छु है। टोलवासीहरूले चाहिँ सबले मजाले खानुभएको छ है, रमाइलो छ है। आउनुहोस् है हजुरहरू, 5 बजेसम्म हाम्रो बुफे ओपन हुन्छ है आज। हाम्रो यो दृश्य है, यो चाहिँ हाम्रो दृश्य। हजुरहरू पनि आउनुलाई हाम्रो यो नागिस्थान टोलवासीको पिकनिकमा हजुरहरू पनि सामेल हुन सक्नुहुन्छ है। ए हुन्छ। अब मेरो पनि खाने पालो आयो है साथी हो। ल है मेरो हाम्रो खै हो त लिमन स्प्राइट हालौँ न हाम्रो।
दुलाले हात छोडे।
ल है ल ल है ल ल ल ल ल दुलाले हात छोड ल।
ल पिकनिक नागिस्थान टोलको पिकनिक सबैलाई मुबारक है।
ए ल ल ल
ल अँ पनि भनेन यार।
ल है ल
अध्यक्षलाई थाहा छैन
ल है यता है ल भिनाले नि आयो ल चेसै ल
गरम हुनै
ल चेस
चेसै ल ल ल ल ल है ल ल ल ल ल
ल है ल
टोपी नै राख्नु पर्यो, थालहरू उडाउँछ के अन्त।
है। अब मेरो चाहिँ खाने पालो आयो है।
उसले नि खान्थेन यार।
है ह्याप्पी पिकनिक है है साथीहरू है। सिङ मासु खाएँ है।
ओ दारुङ दाइ खाना होइन,
दिँदैछु नि त यार।
त्यो मिल एक भाग हाल्नु न।
उतै छ,
कमल
ए मलाई भागै हाल्दैन।
ए
उहाँ छ क्या, भुजा हाल्न मात्रै बाँकी। खै गिलास, खै गिलास, खै
त्यहाँ भुजा हाल्नु नि त।
खै त मिलनको
ऊ गिलास हो, त्यो मिलनले खाइरहेछ त त्यहीँ।
मिलन खै
मेरो गिलासको कता प्याक भयो भयो।
ए थाल के थाल? ओ थाल यहाँ छ के? होइन कि फाल्ने हो नि त्यो त खाएको त।
अँ छ कि पुग्छ कि, नभए लिन जाउँला कि फेरि।
त्यही भन्दै थियो।
है
यसमा राखिदिनु, यसैमा हालिदियो नि भयो। त्यहीँ रहेछ। यो उस हो, त्यसमा हालिदियो भने
है अब खाएर म फेरि हजुरहरूलाई भिडियो गरेको छु है। पहिला म खान्छु है। अब
अलिकति भुजा हालौँ।
सरी गाइस, म खान लाग्यो है। अब घैँटो फुटाल्ने कार्यक्रम सुरु भएको छ है हाम्रो गेम, घैँटो फुटाल्ने गेम। अनि हाम्रो चाहिँ फर्स्टमा आउनुभएको छ हाम्रो विजय अङ्कल आउनुभयो है।
हामी दारू खाने पार्टीलाई पनि कडा नियम आएको छ यहाँ।
ल है
जसले पनि हाम्रो दारू खानुहुन्छ आफ्नो आफ्नो गिलास चाहिँ नि सम्हाल्नु होला है।
है हाम्रो घैँटो फुटाल कार्यक्रम भयो। ल है
देख्नुभएको छ? देख्नुभएको छ नि?
ल है हाम्रो घैँटो फुटाल्ने कार्यक्रम सुरु भयो है।
ल ल ल, यो चाहिँ हजुरहरूलाई डेमो मात्रै है, तर हाम्रो
यता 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 यता
बहिनीहरू।
ठोक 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 ठोक।
है हाम्रो घैँटो यता है।
ए यता हो कि यता मतिर हो क्या मतिर? यहाँ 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 यता यता यता
ल है।
यता यता यता।
पायो।